यहाँहरूलाई स्वागत छ यस न्यू भिडियोमा। आजको भिडियोमा चाहिँ म एउटा अर्निङ एप्लिकेसनबाट कमाएको पैसालाई चाहिँ इसेवामा ल्याएर देखाउनेछु र एप्लिकेसनको यसमा कसरी रजिस्टर हुने भन्ने बारेमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु। भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको चाहिँ लिङ्क राखिदिनेछु, तपाईँहरूले चाहिँ त्यहाँ गएर त्यो वेबसाइटमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुनेछ होइन। यो एप्लिकेसनमा चाहिँ तपाईँहरूले चाहिँ फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ होइन, यसमा कुनै पनि इन्भेस्टमेन्ट गर्न पर्दैन। यसको बारेमा चाहिँ मैले दुई तिनवटा भिडियो चाहिँ अलरेडी बनाइ पनि सकेको छु होइन, कसरी अर्निङ गर्ने, कसरी यसमा चाहिँ अकाउन्ट क्रिएट गर्ने भन्ने बारेमा फुल प्रोसेसको भिडियो रहेको थियो। तपाईँहरूले त्यो हेर्नुभएको छैन भनेपछि हेर्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ म सिम्पल्ली यसबाट कमाएको पैसालाई चाहिँ कसरी विथड्र गर्ने, कसरी इसेवासम्म ल्याउने भन्ने बारेमा चाहिँ भन्नेछु होइन। सो भिडियोलाई चाहिँ हेर्दै जानुहोला। ल त साथीहरू, अब ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सबैभन्दा पहिला चाहिँ म त्यो वेबसाइटमा जानेछु होइन, तपाईँहरूलाई चाहिँ त्यहाँ गएर देखाउनेछु कि मैले कति अर्निङ गरेँ होइन, कसरी यसमा चाहिँ काम गरेको छु र कति यसबाट कसरी विथड्र गर्ने, त्यो सबै कुराहरू चाहिँ यो भिडियोमा भन्नेछु होइन। जस्तै यो मैले चाहिँ यो वेबसाइट रहेको छ होइन, यसमा चाहिँ मैले चाहिँ होइन 1500 प्लस कमाइसकेको छु। सो तपाईँले हेर्न पनि सक्नुहुन्छ, यहाँ चाहिँ 1700 रुपैयाँ चाहिँ यहाँबाट कमाइसकेँ मैले होइन अहिलेसम्म। र यसमा त्यति खासै त्यति काम पनि गरेको छैन होइन। र यहाँ चाहिँ फेरि 135 रुपियाँ चाहिँ फेरि पनि यहाँ चाहिँ विथड्र गर्न बाँकी छ, तर यसमा चाहिँ 200 रुपियाँ मिनिमम विथड्र छ। र तपाईँ यदि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने तपाईँले 50 रुपियाँ मिनिमम विथड्र गर्न सक्नुहुन्छ होइन। र यसमा चाहिँ त्यति धेरै काम पनि गर्नु पर्दैन होइन। यदि तपाईँहरूले चाहिँ दुईजना तिनजनालाई रेफर गर्नुभयो भने तपाईँको विथड्र गर्नु ब्यालेन्स पुग्नेछ। यसमा चाहिँ आफैले आफ्नै मोबाइलमा पनि रेफर गर्न सकिन्छ, त्यस्तो गाह्रो केही पनि छैन। आफ्नो रेफरल लिङ्क कपी गर्ने, यहाँबाट अर्नमा जाने अनि रेफरल लिङ्क कपी गर्ने, यहाँको यहाँ एफिलिएट लिङ्क छ, यो एफिलिएट लिङ्कलाई चाहिँ कपी गर्ने र अर्को ब्राउजरमा गएर पेस्ट गर्ने र आफ्नो जिमेलको थ्रु यसमा चाहिँ अकाउन्ट क्रिएट गर्ने। र अकाउन्ट क्रिएट गरिसकेपछि यहाँ चाहिँ तपाईँ अर्नमा आउनुहुन्छ। यहाँ माइक्रो टास्क भन्ने ठाउँमा चाहिँ एउटा फेसबुक टास्क देख्न सक्नुहुन्छ होइन। अहिले मेरोमा छैन, मैले अलरेडी नै गरिसकेको छु। अनि त्योमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र तिनीहरूको फेसबुक पेजलाई चाहिँ फलो गरेर त्यसको स्क्रिनसट चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूले चाहिँ रेफरल अमाउन्ट चाहिँ पाउन सक्नुहुन्छ होइन। या त तपाईँहरूले एउटा टास्क गर्नुपर्ने हुन्छ त्यो अकाउन्टमा जुन तपाईँहरूले नयाँ अकाउन्ट खोल्नुभएको हो त्योमा है त। यसरी अर्निङ गर्न सकिन्छ। त्यो मात्रै होइन, यहाँ चाहिँ विभिन्न प्रकारको होइन टास्क प्रोभाइड गर्ने पार्टनरहरू छन्, तिनीहरूको चाहिँ टास्क गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ गेममा हेर्न सक्नुहुन्छ होइन, गेम खेल्दै अर्निङ गर्न सक्नुहुन्छ। धेरै ठुलो ठुलो टास्कहरू छ होइन। यसमा चाहिँ अर्निङ चाहिँ ठिक ठिकै हुन्छ, तर यसमा चाहिँ अलिक टाइम दिनुपर्ने हुन्छ होइन। एक दुई दिन दिएर केही पनि हुँदैन। तपाईँले 8-9 दिन 10 दिन यसरी दिनुभयो भने चाहिँ 3-4 हजार रुपियाँ चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ योबाट। र यसमा चाहिँ एप्लिकेसन इन्स्टल गर्दै पनि अर्निङ हुन्छ, मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा चाहिँ भनि पनि सकेको छु होइन। र यहाँ चाहिँ सर्वेहरू छ, तर सर्वेहरू नेपालमा अभाइलेबल हुँदैन, तपाईँले कुरा थाहा पाउनु होला। र पार्टनर टास्क भनेको छ यहाँ चाहिँ होइन, विभिन्न प्रकारको हुन्छ, टाइम वाल भयो होइन, अफर ट्रो भन्नेवाला छ होइन। यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ पार्टनरहरू छन् जसले त तपाईँहरूले चाहिँ कुनै पनि टास्क दिन्छ, त्यो टास्क गर्नुपर्ने हुन्छ र तपाईँहरूको अर्निङ हुन्छ। अर्निङ चाहिँ इन्स्टेन्टली हुन्छ होइन, कुनै पनि यहाँ चाहिँ वेट गर्नु पर्दैन। सो तपाईँले काम गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सबै अप्सनहरूको बारेमा मैले भनि पनि सकेको छु होइन, मैले कति अर्निङ गरेँ त्यो पनि भनिसकेको छु। म तपाईँलाई प्रोफाइलमा लगेर पनि देखाउने छु होइन, मैले कति टाइम यहाँबाट विथड्र गरेँ होइन, कति यहाँ अर्निङ गरेँ भन्ने बारेमा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाली 14 15 रुपियाँ जति हुन्छ होइन, पर रेफर आउँछ होइन। मैले चाहिँ 100 जनालाई चाहिँ रेफर पनि गरिसकेको छु। यदि तपाईँहरूले चाहिँ जोइन गर्नुभएको छैन भने जोइन गर्न सक्नुहुन्छ र रेफर गर्न सक्नुहुन्छ, आफै पनि रेफर गर्न सकिन्छ। मिनिमम 50 रुपियाँ भइसकेपछि विथड्र गर्न सकिन्छ होइन। यति मैले कुराहरू गरेको छु। र यहाँ चाहिँ माइक्रो टास्कमा आउँदाखेरि चाहिँ होइन एउटा टास्क छ, मैले दुई तिनवटा टास्क गरेको रहेछु। यहाँ चाहिँ फेसबुक टास्क थियो होइन, यसमा चाहिँ र चाहिँ एउटा डाउनलोड गरेर पनि गरेको छु होइन। यसमा चाहिँ एकदम सिम्पल छ यो टास्क गर्न होइन, सबैको मोबाइलमा सो गर्छ होइन। फर्स्ट टास्क यही गर्नु होला र तपाईँहरूले चाहिँ यहाँ 7 रुपिस पाउनुहुनेछ, 8 रुपिससम्म। र यसरी तपाईँले काम गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अरू पनि विभिन्न प्रकारको टास्कहरू छ र मान्छेहरूले यहाँ चाहिँ कति कमाइरहेको छ भन्ने कुरा यहाँ हेर्न सक्नु पनि हुन्छ होइन। र यहाँ चाहिँ टप युजरको कुरा गर्दाखेरि चाहिँ होइन यहाँ आउन सक्नुहुन्छ तपाईँ टप युजरमा। र यहाँ चाहिँ स्क्रोल डाउन गर्नु होला र हेर्न सक्नुहुन्छ होइन, यसले चाहिँ पर मन्थमा चाहिँ 63,000 नेपाली रुपियाँ कमाइसकेको छ होइन, 64,000 भन्न सकिन्छ, 63,915 रुपियाँ कमाइसकेको छ।
1 मन्थमा हैन। यसरी तपाईँहरूले पनि यति नकमाए पनि थोरै हैन पकेट इन्कम चाहिँ तपाईँहरूले जेनेरेट गर्न सक्नुहुन्छ हैन। र विकको कुरा गर्दाखेरि पनि 14-15 हजारसम्म कमाइरहेको हुन्छ। अहिले चाहिँ यसले चाहिँ 20,000 कमाएछ, हेर्न सक्नुहुन्छ। र यसले चाहिँ इयरमा चाहिँ कति कमाउँछ भन्दाखेरि समथिङ 3 लाखसम्म कमाउँछ हैन एउटै अर्निङ एप्लिकेसनबाट। सो यति कमाइरहेका छन् मान्छेहरूले। र मैले पनि कुरा गर्दाखेरि चाहिँ 1-2 हप्ता भयो युज गर्न लागेको, मैले 2-3 वटा भिडियो पनि बनाइसकेँ योबाट। र मेरो पनि अर्निङ समथिङ 2000 छ हैन, 1700 छ। यहाँ चाहिँ 135 विथड्र गर्न बाँकी छ। यसरी गर्न सक्नुहुन्छ। र विथड्र चाहिँ यहाँ चाहिँ यो अप्सनबाट गर्न सक्नुहुन्छ हैन। तपाईँहरूसँग फसेट पे हुनुपर्ने हुन्छ भनिसकेको छु मैले अगाडिको भिडियोमा चाहिँ यसबाट कसरी विथड्र गर्ने लाइभ विथड्र प्रुफ पनि देखाएको छु। र यहाँ चाहिँ मैले विथड्र प्रुफ चाहिँ यहाँ देखाउने छु हैन, मैले कतिचोटि विथड्र गरेँ भन्ने कुरा। यहाँ म स्क्रोल डाउन गर्छु, विथड्रलमा चाहिँ क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ मैले एकचोटि यति गरेँ कम्प्लिट भनेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि चाहिँ यहाँबाट विथड्र गरिसकेको छु है त। र विथड्र चाहिँ यहाँ फसेट पेमा गर्न सक्नुहुन्छ हैन। जस्तै बिटकोइनमा क्लिक गर्नुहुन्छ भने अहिले चाहिँ मैले धेरैचोटि विथड्र गरेकोले 15 तपाईँहरूले चाहिँ यहाँ बनाउनु पर्छ, 15 क्रेडिट बनाएपछि मात्रै विथड्र गर्न मिल्छ भनेको हुन्छ। यदि तपाईँहरू फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने 5 क्रेडिटमा चाहिँ तपाईँहरूको विथड्र हुनेछ हैन। अनि विथड्र गर्नको लागि त्यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ एउटा डिटेल राख भनेर दिन्छ। अहिले चाहिँ मेरो मिनिमम विथड्र पुगेको छैन, यति पुगिसकेपछि गर्नेछ। र मैले अगाडिको भिडियोहरूमा यसबाट कसरी विथड्र गर्ने भन्ने बारेमा चाहिँ अलरेडी कुराहरू गरिसकेको छु हैन। अनि यहाँबाट विथड्र गरेको विथड्र चाहिँ हैन यहाँ चाहिँ फसेट पेमा जान्छ। सो फसेट पे यो रहेको छ हैन। तपाईँले यसमा चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा यसको लिङ्क पनि राखिदिनेछु हैन, तपाईँले त्यसको थ्रु पनि अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ म रिफ्रेस गर्नेछु। यो चाहिँ फसेट पेको अकाउन्ट रहेको छ हैन। यहाँ चाहिँ रिवार्ड मिलि नै राख्छ हैन। अहिले यहाँ चाहिँ 0 छ हैन। यहाँ चाहिँ तल स्क्रोल डाउन गर्छु मैले। यहाँ चाहिँ विभिन्न यहाँ चाहिँ त्यहीबाट हैन अनलाइन जब भनेको छ है, अनलाइन जब भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि फेरि अनलाइन जब भनेको छ, तल हेर्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ धेरै मैले पेमेन्ट पनि लिइसकेँ हैन। यहाँबाट मैले चाहिँ आफ्नो बाइनान्समा ट्रान्सफर पनि गरिसकेको छु। र यहाँ चाहिँ ट्रान्सफर गर्नको लागि यहाँ चाहिँ थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ, कोइन सपमा क्लिक गर्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो र सजिलो भनेको चाहिँ हाम्रो लागि चाहिँ के रहेको छ त एलटिसी लाइट कोइन रहेको छ। एकदमै थोरै फी काट्छ हैन, 1 सेन्ट मात्रै काट्छ है। यहाँबाट टिआरएक्सको थ्रु गर्नुभयो भने 2 टिआरएक्स समथिङ काटिहाल्छ हैन। यहाँबाट एलटिसीमा गर्नुभयो भनेपछि चाहिँ तपाईँहरूले चाहिँ 1 रुपियाँमा नै तपाईँले यहाँबाट बाइनान्समा ट्रान्सफर गर्न सक्नुहुन्छ हैन। तपाईँहरूसँग जो छ त्यो यहाँ सिलेक्ट गर्ने हैन, केमा लिने हो, एलटिसीमा लिने हो भनेदेखि यहाँ चाहिँ एलटिसी सिलेक्ट गर्ने र यहाँ चाहिँ कन्भर्ट गरिदिने, यहाँ म्याक्स गरेर कन्भर्ट गरिदिने र तपाईँहरूको कन्भर्ट हुनेछ। र यहाँ चाहिँ तपाईँले यहाँ आउन सक्नुहुन्छ। यहाँ र यहाँ आइसकेपछि यहाँ चाहिँ डिपोजिट विथड्रमा चाहिँ क्लिक गर्नु होला र तपाईँले कुन कोइन विथड्र गर्ने त्योमा क्लिक गरेर बिटिसी गर्छु, विथड्रमा चाहिँ क्लिक गर्नु होला हैन। तपाईँले फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ एड्रेस लिङ्क गर्नु होला, यहाँ भनेको छ तपाईँ एड्रेस लिङ्क गर्न सक्नुहुन्छ हैन। यहाँबाट सिलेक्ट गर्नु होला त्यो एड्रेसलाई। अनि त्यसपछि चाहिँ तपाईँले अल गर्नु होला, तपाईँहरूसँग जति ब्यालेन्स छ त्यति हैन। यहाँ चाहिँ प्लेस विथड्रमा चाहिँ क्लिक गर्नु होला। तपाईँले हैन 4 आवरमा चाहिँ आउँछ तपाईँको, तपाईँले यति मात्र तपाईँले फी तिर्नुपर्ने हुन्छ हैन। र यो छ हैन, यहाँबाट यति गर्नु सक्नुहुन्छ भनेको छ। तपाईँले एलटिसीमा चाहिँ गर्नुभयो भने एकदमै थोरै फी काट्नेछ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ यहाँ आएर। सो यहाँ चाहिँ एकदमै थोरै फी काट्छ हैन, यहाँ तपाईँले गर्न सक्नुहुन्छ। मैले बिपी ट्वेन्टीको चाहिँ यहाँ लगाइसकेको छु हैन। मेरोमा जति ब्यालेन्स छ यहाँ चाहिँ अल गर्ने र यहाँ चाहिँ प्रायोरिटी विथड्रमा चाहिँ क्लिक गर्ने, 5 मिनटमा तपाईँहरूको बाइनान्समा आउनेछ है त। र अब म बाइनान्स अकाउन्टमा लगेर देखाउनेछु हैन। सो मैले बाइनान्स अकाउन्ट ओपन गर्नेछु। यहाँ चाहिँ बाइनान्स रहेको छ हैन। मैले सबै ब्यालेन्स चाहिँ यहाँ ल्याइरहेको छु हैन। यहाँ चाहिँ 11 डलर छ हैन। म यसलाई चाहिँ इसेवामा ल्याएर देखाउनेछु। तपाईँले यसमा चाहिँ बाइनान्समा चाहिँ इसेवालाई चाहिँ लिङ्क गर्नु होला हैन। यहाँ चाहिँ पिटुपीको अप्सन रहेको छ एउटा, त्यो पिटुपीमा चाहिँ क्लिक गर्नेछु हैन। र यति गरिसकेपछि यहाँ चाहिँ सेलमा क्लिक गर्नेछु, यहाँ सेलमा क्लिक गर्नेछु हैन। र मसँग अहिले 11 डलर छ। यहाँ चाहिँ अमाउन्ट पनि सिलेक्ट गर्नेछु, समथिङ 1500 सिलेक्ट गरेँ मैले। र यतिसम्मको यहाँ चाहिँ आउँछ हैन, हजारभन्दा माथिको यो आएको छ हैन। अहिले भ्यालु पनि 144 छ हैन। अनि यसले चाहिँ इसेवा खल्तीमा पेमेन्ट दिन्छ हैन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि म सेलमा क्लिक गर्छु र सेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अल राखिदिन्छु। अहिले चाहिँ वेट हैन, एउटा प्रब्लम आयो यहाँ चाहिँ। सो यहाँ वालेटमा आएँ मैले, यहाँ चाहिँ यो अर्नमा रहेछ, यसलाई चाहिँ रिडिम गर्नुपर्ने भयो हैन। रिडिम गरेँ मैले र यहाँ चाहिँ म्याक्स गरेर रिडिम गर्छु। यो चाहिँ मेरो वालेटमा चाहिँ आइपुग्नेछ हैन। र यति गरिसकेपछि यहाँ चाहिँ भइसकेको छ। अब फेरि पिटुपीमा जानु पर्यो। सो यहाँ चाहिँ मिस्टेक भएछ, सो फेरि गर्नु पर्यो यहाँ।
र यति गरिसकेपछि यहाँ चाहिँ मैले अलमा क्लिक गरेँ होइन। यहाँ चाहिँ मेरो ब्यालेन्स चाहिँ 1600 आउने रहेछ। सो यहाँ चाहिँ म अहिले प्लेस विड्रमा चाहिँ क्लिक गर्छु, प्लेस अर्डरमा होइन। यहाँ चाहिँ पेमेन्ट मेथड सिलेक्ट गर भनेको छ। सो वेट, यहाँ चाहिँ मैले पेमेन्ट मेथड सिलेक्ट गरेँ र यहाँ चाहिँ प्लेस अर्डरमा चाहिँ क्लिक गरेँ है त। र यहाँ यस्तो आउँछ, प्लेस विड्र अर्डरमा चाहिँ क्लिक गरिसकेपछि होइन, यहाँ चाहिँ म्यासेज गर्न सक्नुहुन्छ त्यसलाई। सो यहाँ चाहिँ म्यासेज गर्छु होइन। यहाँ चाहिँ वेट फर पेमेन्ट भनेको छ, ओके भन्छु मैले चाहिँ, ओके भने होइन। यहाँ चाहिँ ओके भने। सो त्यसले चाहिँ पेमेन्ट गर्छ। सो त्यति बेरसम्म मैले चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। र मैले यहाँ चाहिँ इसिवा यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ होइन ओपन गरिसकेको छु आफ्नो। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यति मात्र छ अहिले ब्यालेन्स। र यहाँ चाहिँ त्यसले त्यहाँबाट सेन्ड गरेपछि मलाई यहाँ चाहिँ रिसिभ हुनेछ होइन। यहाँ चाहिँ उसले चाहिँ मेसेज गर्छ, उसले चाहिँ यहाँ सेन्ड गरिदिन्छ होइन ब्यालेन्स। सो यहाँ चाहिँ क्यान्सल गरेछ है। मैले उसलाई चाहिँ होइन रिक्वेस्ट गरिसकेको छु। यहाँ चाहिँ त्यसले चाहिँ होइन त्यो चाहिँ अफलाइन रहेछ होइन। सो एकछिन वेट गर्नुपर्ने भएको छ। र यहाँ चाहिँ होइन फाइनल्ली यहाँ चाहिँ पेइङ भनिसकेको छ त्यसले होइन। अब यहाँ चाहिँ आउँदैछ। सो मैले ओके पनि भनिसकेको छु होइन। सो मेरो इसिवामा चाहिँ 3 रुपियाँ मात्रै थियो होइन, यहाँ चाहिँ इन्क्रिज हुनेछ होइन। सो तपाईँहरूलाई चाहिँ यहाँ लिएर पनि देखाउनेछु। सो यहाँ चाहिँ उसले चाहिँ पेइङ भनेको छ, अब केही समयमा चाहिँ आउँछ होला है। सो यहाँ चाहिँ होइन अहिले चाहिँ अहिलेसम्म आएको छैन, आउन साथ यहाँ चाहिँ मेसेज पनि आइसक्नेछ होइन। यहाँ चाहिँ अब उसले चाहिँ पे गर्दैछ। र फाइनल्ली होइन यहाँ चाहिँ आइ पनि सकेको छ ब्यालेन्स। यहाँ माथि हेर्न सक्नुहुन्छ 1605 रुपियाँ चाहिँ आइसकेको छ। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यो पनि देखाइदिनेछु, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ आइसकेको छ ब्यालेन्स चाहिँ, यहाँ माथि अहिले लोडिङ हुँदैछ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्यालेन्स आइसकेको छ। अब मैले चाहिँ यहाँ चाहिँ उ गर्नुपर्ने हुन्छ होइन, यहाँ चाहिँ यसको ब्यालेन्सलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ। ओके भन्छु म यहाँ चाहिँ है। अनि यहाँ चाहिँ म रिलिज गरिदिन्छु त्यसको ब्यालेन्सलाई, यहाँ चाहिँ कन्फर्म गरिदिन्छु। अनि यहाँ चाहिँ एउटा भेरिफाई गर्नुपर्ने हुन्छ पेमेन्टलाई है। सो यहाँ चाहिँ वेट गर्नु। र मैले यहाँ चाहिँ कोड पेस्ट गरिदिएँ होइन, यो पेमेन्ट चाहिँ भेरिफाइड हुन्छ। सो यहाँ चाहिँ गइ पनि सकेको छ, यहाँ चाहिँ टिक लागिसकेको छ होइन। स्क्रिनसट लिन्छु मैले, ओके गर्छु होइन। अनि यहाँ चाहिँ अरू केही पनि नगरेर डाइरेक्ट यसलाई चाहिँ स्क्रिनसट पठाइदिन्छु, डन भनिदिन्छु है। अनि त्यसपछि चाहिँ यो सक्सेसफुल्ली यो चाहिँ ट्रेड भइसकेको छ है त। र यसरी तपाईँहरूले चाहिँ योबाट कमाएको पैसालाई चाहिँ इसिवासम्म ल्याउन सक्नुहुन्छ होइन। मैले इसिवासम्म ल्याइ पनि सकेको छु, तपाईँहरूलाई लाइभ गरेर पनि देखाइसकेँ होइन। र तपाईँहरूले यही तरिकाले चाहिँ बाइनेन्स टु इसिवा विथड्र गर्न सक्नुहुन्छ र यस्तो जुनसुकै प्लेटफर्मबाट अर्निङ गरेको ब्यालेन्सलाई पनि विथड्र गर्न सक्नुहुन्छ होइन, यही तरिका फलो गरेर। सो आजको भिडियो यही थियो होइन। भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र तपाईँहरूले यस्तै खालको न्यू अर्निङ एप्लिकेसन होइन र त्यसको पेमेन्ट प्रुफ हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क छ, तपाईँहरूले त्यहाँबाट टेलिग्राम च्यानलमा आउन सक्नुहुन्छ होइन। विभिन्न प्रकारको कुराहरूको बारेमा चाहिँ मसँग तपाईँहरू कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र डाइरेक्टली कुरा पनि गर्न सक्नुहुन्छ। So thank.